जङ्गलको नाम चाहिँ अन्धेरी हो। उहिले चाहिँ दिउँसै चोर डाका लाग्थ्यो रे, अनि बाघ भालु पनि लाग्थ्यो रे।
त्यो त उहिलेको कुरा होला नि, अहिले त जतासुकै रोडहरू पुगिसके, मान्छे गाडी हिँडिरहन्छन्।
तर भए पनि यो चाहिँ बोकिराखौँ है।
हैट, यस्तोले पनि कहिले बाघ भालु मार्छ?
होइन, तर्साउनुको लागि। मितिनज्यू, अलिक थकाइ लागे जस्तो भयो है, अब पुग्नु पनि आँट्यो। एकछिन थकाइ मारौँ न।
बसौँ बसौँ। यो चाहिँ तर्साउनु चाहिँ होइन, ओछ्याउनु चाहिँ काम लाग्ने रहेछ मिच्यौ।
तपाईँ यहाँ?
तलपलाई जति दुध खुवाए पनि एक दिन आफूलाई दत्त भन्थे, हो रहेछ।
मिच्यु, तपाईँ गलत सोच्नु हुँदैछ, पहिला कुरा त सुन्नुहोस्।
अब मलाई कुनै कुरा सुन्नु छैन, मैले सबै सुने पनि र आज यहाँ देखे पनि। यत्रो ठुलो विश्वासघात।
मिच्यु, कागले कान लग्यो भन्दामा पहिला कान समाउनु पर्ने हो कि कागतिर दौडिनु पर्ने हो?
कुन सही कुन गलत मलाई सिकाउनु पर्दैन।
हो, म ठग्छु, झुट बोल्छु, तर मेरो सोच यो होइन जुन तिमीले सोचेको छौ। सहनुको पनि सीमा हुन्छ नि त।
लौ न, मार्यो, ग्वाल, ग्वाल। किस्ने, उठ छोरा, के भयो?
सुन है गाउँले हो, हर्के बिरे झगडा परेर मर्न आँटे अरे हे।
आमामामा, हेर हेर यो मान्छेहरू खाएपछि टुङ्गो लाउनु नजानेको। यसो खाएपछि त राम्रोसँगले यसो यत्रो सरकारले कुडादान बनाइदिएको छ, कुडादानमा हाल्नु, यसो साफसफाइ गर्छ पर्छ भन्ने चाहिँ मान्छेलाई छैन है।
ए साना काका, हर्केर बिरे त मर्न आँटेछ माथि, गोरु जस्तो जुधेर।
कहाँनिर हौ?
रगत पक्ष भइरहेको छ पर।
ल, हिँड, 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 मर्छ है यो मारामारी हुँदैछ, ल, हिँड, नहुने सबै।
हो र?
हो नि जेठा बाउ।
ला, यिनीहरू त मर्छ होला क्या रे?
हर्केर बिरे त मर्न आँट्यो नि बडा लापा खेलेर।
के भन्छ हौ?
हो नि बडा।
होइन, होइन बडा, त्यो केटाहरू त मर्छ होला हौ। जो होइन बडा।
हुन्छ बडा।
ल बडा, छिटो आउनुहोस् है। ल।
चुप लाग, धेरै नाटक नगर। खुल्लु खुल्लु माइत गएको कारण त।
तिम्रो सोच अझै बदलेको छैन रहेछ। किस्ने, उठ, उठ छोरा, उठ, उठ छोरा।
यो आज आफ्नो आगी विवाद आओ। म गएको छु।
झन् तपाईँ ससुराली जानु हुँदैन भनेर मैले मितिनीज्यूलाई फकाएर तपाईँको बाघ जस्तो ससुराकोबाट घर फर्काएर लिएर आएको। खोइ कुरा बुझेको? कुरै नबुझे टाउकोमा हान्न मिल्छ?
तिमीले अनि बाउको नाक त भत्काइदेऊ त, यस्तै हुन्छ भनेर पछि पछि कुद्दै आएको, उल्टा भएछ, बाउ त भटभटे भन्दा छिटो आएछ।
चुप लाग। भनेपछि यो सबै।
होइन, तिमीहरू कुकुर बिरालो जस्तो किन झगडा, हँ? सानो हुँदा पनि तिमीहरू यसरी लडेर काकाले मेरो मित लगाइदिएको थियो, यही झगडा गरेर तिमीहरू यसो गर्छ भनेर, मिलेर बसोस् भनेर। के भएको तिमीहरू यस्तो?
के खोज्नु आउनु भएको? लमिता हेर्नु, लमिता टक्क्यो। यी कतैको टाउको फुट्यो, कतैको यी नाक।
चुप लाग, मजाक होइन।
यहाँ कसैको ज्यान गएको भए राम राम।
बिचरा रगत आएछ, अलिकति ढिलो भएछ नि, लास्ट पाइ त छुटी गएछ, फेरि गएर हेरौँ होइन।
तिमीहरू काम छैन, जहिले झगडा गरिबस्छस् गाउँलेलाई दुःख दिएर।
फेरि यो सब भन्नु भएको थियो, अहिले आएर हेर त गफै गफमा हिँड घर आफ्नो आफ्नो।
सबैको काम बितिरहेको हुन्छ घरमा, तिमीहरूकै झगडा मिलाउनु जहिले तहिले हामी यहाँ। हिँड केटा हिँड।
तिमीहरू आफ्नो घर जा।
गलै दानी हो जानु त तल।
यो सबको जरालाई हो कि मिज्यू?
जे जस्तो भए पनि आफ्नो मान्छे भनेको चाहिँ आफ्नै हुन्छ नि। दुनियाँ त रमिता हेर्नु मात्रै हो, आफ्नो भनेको आफ्नै हुन्छ।
आइया मिज्यू, अलिक बिस्तारै हो।
दुखे मिद्यु? कति मिद्यु?
जति हिजो दुखेको थियो नि त्योभन्दा बेसी।
हो र मिद्यु?
दुख्नु त दाँत हन्, आफूलाई दुखेको छ नि, तँलाई के गर्नु भन्नु भएको छैन।
मिज्यू के सोच्नु भएको?
हिजो आज मेरो यो आँखाले अलिक धोका दिँदैछ कि चस्मा बनाउनु पर्ला भनेर सोचेको नि मिज्यू।
चस्मा लगाइहाल्नु पर्ने बेला चाहिँ होइन होला, बरु यसो कान चाहिँ सफा गर्नुपर्छ होला हौ।
होइन, आँखा पो तमजोडी, फेरि कान किन सफा गर्नु?
होइन, फेरि कता? मेरो विचारमा नि कान पनि सफा अनि चस्मा पनि लगाउनु पर्ला जस्तै छ है। कि कसो मिज्यू?
होला मिज्यू। होइन हौ मिज्यू, छोरी बुहारी घरमा भएको र नभएको त नमिल्दो रहेछ नि हौ। हिजोसम्म घर हो कि घातो जस्तो लाग्थ्यो।
आज कति उज्यालो छ भन्नु खोजेको होइन?
ए बडा, एकछिन।
अन्त आज ठिकै छ नि, गफै गफमा कसो टाउको फुटेन?
ए अस्तिको
होइन मैले मागेको थिएँ र।
होइन, भएको बेलामा नि।
अब गफै गफमा एउटै ओछ्यानमा सुतेपछि बुढालाई त लाग्छ नि। अब अगुल्टो
अगुल्टो नठोसी।
चुप लाग, आफै भन्नु भनेको त यिनीहरूले भने।
बडा त्यो तपाईँ प्याच्च भन्ने लागि भनिदिनु न अन्त।
ए हो त है। अब खानु पायो भन्दैमा भैँसी जस्तो वामै खानु भएन। अब बस्नु पायो भन्दैमा सुँगुर जस्तो प्याचै नबस्नु। अब बोल्नु पायो भन्दा प्याचै नबस्नु।
अनि ठोक्नु पायो भन्दामा टाउको फुट्ने भने त नठोक्नु।
छिमेकी भनेको जिउँदोको जन्ती मर्दाको मलामी भन्छन्। कहिलेकाहीँ ठटाटुक त हुन्छ नि, कहिलेकाहीँ आपसमा कुरा बुझ अबुझ भएपछि के के हुन्छ हुन्छ नि। तर आज खुसी लाग्यो, सधैँ यसरी मिलेर बसेको देख्नु पर्यो।
त्यही त
साइला काकाको कुरा चाहिँ एकदम राइट।
त्यही त बडा, कि कसो?
अब गफै गफमा भन्नुपर्दा हामी गाउँको मान्छे रमिता हेर्नु आएको भनेर नसोच्नु।
त्यही त।
अब हिजो त्यत्रो कुटाकुट भयो, अब सानो कुरामा मारामार नहोस् भनेर सम्झाउनु आएको।
त्यही त, अब यिनीहरू आपसमा आफै मिलेछन्, राम्रो भयो। अन्त बुहारी चाहिँ खै त?
म यहाँ चिया बनाउँदैछु काका।
भाउजू चिया त पर्ने थिएन।
भाउजू बडालाई चाहिँ चिनी नहालिकन है, अलिक सुगरको बिमार छ।
चुप लाग, के हो सुगरको बिमार? तँलाई अघि नै प्याचै नबोल भनेको होइन?
मेरो लागि आज एकदमै खुसीको दिन हो, त्यसैले खुसीको दिनमा सबैलाई चिनी हालेको चिया ल्याइदिएको छु। हाम्रो घर गाउँ परिवारमा यो चिनीको स्वाद जस्तै मिठो।
अब बुहारी नानीले भन्नु लागेको कुरा पनि हामीले बुझ्यो। अब गफै गफमा हर्के तैँले यसो कतैतिर हेरेछस् भने कुरा मिलाउँदा भयो नि त।
होडा बडा। त्यही त हर्के, बडाले भनेको कुरा पनि ठिकै हो, समयमै रोपेको फल चाहिँ मिठो है।
त्यही त बडा, हाम्रो चाहिँ पहिले।
चुप लाग, समय आउँछ नि त।
यस्तै खुसीको मोडमा म पनि एउटा नयाँ खुसीको खबर सुनाउँछु, तर अहिले होइन, अर्को एपिसोडमा।